एक बंदा दूसरे बंदे के पास जाता है और उसको कहता है कि तुम जो हो वो अमीर हो, लेकिन दौलतमंद नहीं हो। उसने कहा, क्या मतलब है तुम्हारा कि अमीर हूँ, दौलतमंद नहीं हूँ? उसने कहा, तुम अमीर हो लेकिन मैं दौलतमंद हूँ। वो कहता, कैसे? वो कहता, जब मेरे बच्चे होंगे, उनके जो बच्चे होंगे, उनके जो बच्चे होंगे, मेरे पास जो दौलत है वो मेरे बच्चों को भी उतनी ट्रांसफ़र होगी, उनके बच्चों की भी उतनी ट्रांसफ़र होगी, उनके बच्चों की भी उतनी ट्रांसफ़र होगी। लेकिन तुमने जो कमा रहे हो, तुम्हारे पास गाड़ी है, घर है, सारा कुछ है, लेकिन तुम खर्च रहे हो आज, लेकिन जब तुम मरोगे कल को, तुम्हारे बच्चे भी कंगाल, तुम्हारी उसकी औलाद भी कंगाल, ये फ़र्क है। उसने कहा, ये कैसे करते हो? उसने कहा, जो भी कमा, उसने कागज़ का टुकड़ा निकाला, उसने उसको दो हिस्सों में तक डिवाइड कर दिया कागज़ के टुकड़े को। उसने कहा, जो भी तुम कमाते हो ना, इसका एक हिस्सा जो है इसको सेव करते जाओ और इसका जो एक हिस्सा है उसको ख़र्च करते जाओ। वो जो हिस्सा सेव करते जाओगे वो तुम्हारी दौलत बनती जाएगी और जो हिस्सा ख़र्च करते जाओगे वो तुम्हें अमीर बनाता है। ये बड़ा फ़र्क है अमीर में और दौलतमंद में। यानी कि जितनी आप इनकम कमाते हो, अगर आप चाहते हो कि आप सिर्फ अमीर ना रहो, आपको लग रहा है आपके घर के खर्चे अच्छे चल रहे हैं, आपको लग रहा है यार एसी में बैठ रहे हैं, एसी वाली गाड़ी है, खर्चे मर्चे ठीक हैं, गुजारा हो रहा है, ऐसे ही लग रहा है ना आपको, आप अमीर हो लेकिन आप दौलतमंद नहीं हो। दौलतमंद आप तब होगे जब ये पैसे आप कमाओगे ना, ये पैसे कमाओगे, इसमें से एक आधा हिस्सा जो है वो आप फ्यूचर के लिए सेव कर लो, सेव मीन उसे कहीं इन्वेस्ट कर दो, और आधा हिस्सा जो है वो आप अपनी अमीरी पे ख़र्च करो, अपने जो खर्चे मर्चे हैं उस पर ख़र्च करो। अगर आप अपने मीन्स, जो आपकी ज़राए हैं, जो आपके रिसोर्सेज हैं, ज़रूरियात की आपकी चीज़ें हैं, आप अपने मीन्स, अपनी चादर देख के पाँव नहीं फैला रहे ना, आप अपना भी नुकसान कर रहे हो, अपने बच्चों की बददुआएँ भी ले रहे हो, उनके बच्चों की बददुआएँ भी ले रहे हो, और ज़िम्मेदार हो आप बहुत सारी अगली जनरेशन्स की, उनकी तरबियत की, उनके फाइनेंशियल हालात की ज़िम्मेदार हो। और आपको मैं बताता हूँ ना कि ओनली क्वालिटी लोग आपके पास रखो, सिर्फ वो लोग जो क्वालिटी के लोग हैं, अच्छे लोग हैं, सिर्फ उन्हें अपने पास रखो। या कूड़ा करकट अपने पास मत रखो। इसका फ़र्क आपको समझाता हूँ। देखें, जब आप ये समझें कि दो हाथ हैं, ये आप समझें कि ये हाथ आपका दोस्त है, आपके जिनके साथ आप घूमते फिरते हो, और आप समझें कि ये जो हाथ है ना, ये वाला, वो आप हैं। अब ये हाथ में आप पहले ऐसे थे, अब आपने इल्म लिया, आपने तरक्की की, आप ग्रो हो गए, अपलिफ्ट हो गए ना आप। जब आपने इल्म लिया, तरक्की की, ग्रो हो गए, अपने आप को आपने मोटिवेट रखा, आपका दोस्त उधर ही रहा, लेकिन आप ग्रो हो गए, आप तरक्की कर गए, आपने मज़ीद नॉलेज लिया, मज़ीद बेहतरी लाई अपने अंदर, आपने मज़ीद अपने अंदर क्वालिटी पैदा की, मज़ीद लर्निंग की, आप और ग्रो हो गए। जैसे जैसे आप ग्रो होते जाते हो ना यार, वैसे वैसे ये गैप बढ़ता जाता है, बढ़ता जाता है, बढ़ता जाता है। और अब आपका दोस्त इधर है, आप इधर है। अब जब आपको अपने दोस्त से मिलना है तो आपको क्या करना पड़ेगा? या तो आपके दोस्त को ऊपर आना पड़ेगा या फिर आपको नीचे जाना पड़ेगा। और ज़्यादातर चांसेस यही हैं कि आपको नीचे जाना पड़ेगा। जब आप नीचे जाओगे तो क्या होगा? आपकी ग्रोथ ख़त्म हो जाएगी ना। आपका जो इल्म है, आपको जो आपने इल्म लिया है, जो आपने अपनी ग्रूमिंग की है, उसको ख़त्म करके इस लेवल पे दोबारा जाना पड़ेगा। और वो भी आपकी हालत भी वैसी हो जाएगी, जैसा कूड़ा करकट आपका दोस्त है, वैसे कूड़ा करकट आप हो जाएंगे। आप मेरी बात समझ रहे हैं ना? तो ये बेसिक फ़र्क होता है। फ़र्क ये नहीं होता कि आप अमीर और गरीब में डिफरेंस रखें, नहीं, ये बात नहीं है। एक क्वालिटी लोगों के साथ रहें। क्वालिटी लोग होते हैं जो अपने मिशन पे होते हैं, किसी प्रोडक्टिव चीज़ पे काम करते हैं, उन्हें कहते हैं यार हम क्वालिटी लोग। मेरी बात समझ रहे हैं ना? तो ये गैप जो है ना, जैसे जैसे बढ़ता जाता है, तो आपको अब क्या चाहिए? आपको अब ये चाहिए कि आप इधर हों और आपको ऐसा बंदा मिले जो इधर हो, ताकि आप उसके साथ अपलिफ्ट हो सकें, ना कि वो जो नीचे बंदा है जो कि अपलिफ्ट ही नहीं हुआ, ਓਂਦਾ ਦਾ ਡੰਗਰ ਦਾ ਡੰਗਰ ही है। आप ये तो नहीं चाहोगे कि आप नीचे चले जाओ, आप तो चाहोगे ऊपर चले जाओ। तो आपको क्वालिटी के लोग चाहिए होंगे जिनकी क्वालिटी आपसे ज़्यादा है, जो बेहतर आप चीज़ों में परफॉर्म कर रहे हैं, विजन रखते हैं, नॉलेज है, विजडम है, अच्छे लोग हैं। देखें, आपके रिलीजन में भी यही बताया गया ना कि अपनी उठक बैठक अच्छे लोगों के साथ रखो। ऐसे ही है ना रिलीजन में? ऐसा नहीं है क्या? रिलीजन में भी यार यही है कि अपनी जो उठन बैठक है अच्छे लोगों के साथ रखो, क्वालिटी लोगों के साथ रखो। बात अमीर गरीब की नहीं है, बात है क्वालिटी लोगों की कि यार कितना आप क्वालिटी लोगों के साथ फिरते हो। एक और मैं आपको बात बताऊं, बड़ी इंपॉर्टेंट बात है यार, बात समझ में नहीं आती लेकिन बात है बड़ी इंपॉर्टेंट। आप जब 80 साल के हो ना या 70 साल के हों, ज़िंदगी में पीछे मुड़ के देखेंगे ना تو بہت سارے پچھتاوے ہوں گے، بہت ساری ایسی چیزیں ہوں گی جو آپ کہتے ہوں گے، یار کاش یہ میں کر لیتا، یہ والی چیز میں کر لیتا۔ ایک وہ امیزون کا جو اونر ہے نا، جیف، وہ کہتا ہے، یار میں اپنے آپ کو 80 سال کا رکھ کے دیکھتا ہوں، 80 سال کا رکھ کے پھر میں یہ سوچتا ہوں کہ اگر میں واپس جاؤں گا اپنے، میں دوبارہ 80 سال پہ جب ہوں گا، آج سے 80 سال فیوچر میں جب ہوں گا، تو ادھر سے بیٹھ کے میں آج یہ دیکھتا ہوں کہ کیا اس وقت مجھے کوئی ریگریٹ تو نہیں ہوگا؟ کیا یہ فیصلہ کرنے سے میری زندگی کے اندر کوئی شرمندگی، پشیماندگی تو نہیں ہوگی؟ یا اس فیصلے کے نہ کرنے سے میری زندگی میں کوئی پشیماندگی تو نہیں ہوگی؟ کہتا، اس حساب سے میں اپنے فیصلے لیتا ہوں۔ آپ بھی اپنے فیصلے اس حساب سے لیا کریں کہ کیا یار آج سے 80 سال، 70 سال کا میں جب ہو جاؤں گا تو کیا میرے اندر کوئی پشیماندگی تو نہ ہوگی، شرمندگی تو نہیں ہوگی اس چیز کو کرنے سے یا اس چیز کو نہ کرنے سے؟ اس حساب سے اپنے فیصلے لیں تاکہ آپ کا ریگریٹ جو ہے نا، یہ منیمائز ہو اور چیزوں میں آپ بہتری کی طرف جائیں۔ میری ایک بات ذرا غور سے سنیں یار، باتیں تھوڑی سی ہوتی ہیں، زیادہ نہیں ہوتی، لیکن آپ کو جب بندہ بولتا ہے نا، جب تک بندہ چپ بیٹھا ہوتا ہے نا، ہر بندہ ہی چپ بیٹھا سکالر لگتا ہے، ہر بندہ چپ بیٹھا ایسا لگتا ہے جیسے یار پتہ نہیں کڈا وڈا ایکسپرٹ بندہ ہے، کڈا وڈا فنے خاں بندہ ہے۔ لیکن یار پتہ کب چلتا ہے بندے کا؟ پتہ جب چلتا ہے وہ ڈبے دا منہ جدوں کھلدا ہے، ਡੱਬੇ ਦਾ ਮੂੰਹ کھول کے جدوں باں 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 وچوں آواز آندی نا، تو کسی کی آواز سریلی آتی ہے، کسی کی بیں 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 ڈبے سے آواز آتی ہے۔ تو یار ڈبے کا جب منہ کھلتا ہے نا یہ والا، تو پتہ چل جاتا ہے آپ کون ہو۔ آپ کا پتہ چل جاتا ہے یار آپ میں کتنی اوقات ہے، کتنی ویلیو ہے، یہ دماغ کے ڈبے میں بھوسا ہے یا یار واقعی اس کے اندر کوئی چیز ہے۔ تو یار یہ جو زبان ہے نا، یہ تب کھولا کرو جب آپ کے پاس کوئی وائز کام کی چیز ہو آپ کے پاس کرنے کے لیے، تب آپ زبان کھولا کرو۔ اور اگر آپ اپنی کمیونیکیشن پہ کام نہیں کر رہے نا، آپ کے پاس بیک اینڈ پہ جتنا بھی نالج ہے، آپ اس نالج کو بتا نہیں پا رہے، لوگوں کو سمجھا نہیں پا رہے، کمیونیکیٹ نہیں کر پا رہے، تو یار آپ کی زبان جو ہے نا، یہ آپ کو ہر جگہ مروائے گی، ہر جگہ آپ کو لو فیل کروائے گی، ہر جگہ آپ کو۔ میں دیکھا نا، اکثر لوگ ہوتے ہیں یار، اچھے خاصے پڑھے لکھے ہوتے ہیں، سمجھدار ہوتے ہیں، لیکن جب بولتے ہیں لگتا ہے پینڈو ہے۔ ایسے ہی ہے نا، کئی لوگ یار ایسے ہوتے ہیں جنہوں نے میٹرک بھی نہیں کی ہوتی، لیکن یار وہ بولتے تو بندہ کہتا ہے یار بندہ بڑا پڑھا لکھا لگ رہا ہے۔ فرق کیا ہوتا ہے؟ صرف کمیونیکیشن کا۔ آپ جاب لینے جاؤ گے، آپ کی زبان آپ کے کام آئے گی، بزنس لینے جاؤ گے، آپ کی زبان آپ کی کام آئے گی، پروموشن لینے جاؤ گے، آپ کی زبان آپ کی کام آئے گی۔ لیکن اگر آپ نے زبان پہ کنٹرول نہیں کیا نا، اپنی کمیونیکیشن بہتر نہیں کی، تو یار کوئی فائدہ نہیں، رل جاؤ گے آپ کی لائف۔ میں آپ کو بتا رہا ہوں، چیزیں یار بڑی تھوڑی سی ہوتی ہیں، لیکن میں بتاتا ہوں آپ لوگوں کو آ کے، تو میں اس لیے بتاتا ہوں کہ آپ اس پہ کوئی امپلیمنٹ کریں یار، آپ بھی بہتری کی طرف جائیں۔ اپنا بہت سا خیال رکھیں، کوئی کمنٹ ہو تو ضرور بتائیے گا۔ Thank you so much، اللہ حافظ۔